नमस्कार दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ DC TV। यदि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यसलाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। साथै प्रत्येक दिन तपाईहरूलाई ताजा ताजा न्युज ल्याएर तपाईहरूको माझमा उपस्थित हुने गर्छौँ। त्यसै अन्तरालमा आजको ताजा ताजा न्युज ल्याएर तपाईको माझमा म उपस्थित भइसकेको छु। विशेष गरी तपाईहरूलाई थाहा नै छ, निर्मला, जुन निर्मलालाई बलात्कार गरेर हत्या गरियो, त्यस विषयमा प्रत्येक 3 करोड नेपालीहरू प्रत्येक दिन मानव अधिकारवादी र विभिन्न सङ्घ संस्थाहरू 3 करोड नेपालीहरू दाजुभाइ दिदीबहिनी र आमा बुवाहरू प्रत्येक दिन न्यायका लागि सडकमा उत्रिए र प्रत्येकको आवाजमा एउटा मात्रै शब्द थियो, जुन त्यहाँका एसपी बिष्ट नै सोही घटनाको जिम्मेवारी हो। विभिन्न सङ्घ संस्थाहरू र दिदीबहिनी आमा बाउको चाहना एउटै मात्र थियो, जुन नेपाल प्रहरीका एसपी बिष्ट जसले लापरवाही गरेर निर्मलाको हत्यारा उम्कियो भन्ने विषयमा प्रत्येक नेपालीहरूको गुनासो भइरहेको बेलामा र प्रत्येक नेपालीहरूले आवाज उठाइरहनु भएको थियो, एसपी बिष्ट नै हत्यारा हो र उसलाई एसपी बिष्टलाई सजाय दिनुपर्छ भन्ने प्रत्येक दिनमा नारा जुलुसमा उठिरहेको थियो। त्यसै अन्तरालमा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाललाई पनि सिङ्गो नेपाल प्रहरीको छविमा नै दाग लागिरहेको थियो र गृहमन्त्री रामबहादुर थापा बादल र प्रहरी सङ्गठनकै चिफ सर्वेन्द्र खनाललाई पनि यो दाग लागिसकेको अवस्था थियो। तर आज नेपाली 3 करोड नेपालीहरूको आशालाई चुनौती दिँदै र नेपाल प्रहरीको छविलाई सत्य तथ्यमा बदल्दै र गृह मन्त्रालयबाट ठाडो आदेश सँगसँगै सर्वेन्द्र खनालको र गृह मन्त्री रामबहादुर थापाको यो निर्णयले प्रत्येक 3 करोड नेपालीहरूको माग एउटा मात्रै रहेको थियो, जो भए पनि निर्मलाको हत्यारालाई तुरुन्तै कारबाही गरियोस्। निर्मलाको घटनाको मेन जिम्मेवारी नेपाल प्रहरीले निभाउन नसकेको र त्यहाँका जिल्ला इन्चार्ज भएर बसिरहेका एसपी बिष्टले नै त्यस सम्पूर्ण घटनालाई सही तरिकाले नहेरेको र त्यस घटनाको जिम्मेवार प्रत्येक जिम्मेवारी एसपी बिष्ट रहेको लगायत सम्पूर्ण प्रहरी टिमलाई तुरुन्तै बर्खास्त गरियोस् भन्ने माग रहेको थियो। सोही माग नेपाल प्रहरीले मानव अधिकारवादी र विभिन्न सङ्घ संस्थाहरू र 3 करोड नेपालीहरूको एउटा मात्रै आवाज रहेको थियो, जुन निर्मला हत्या गरिनु र उनको भित्री वस्त्रलाई पानीमा डुबाएर राख्नु र उनको तिघ्रा पखाल्नु, प्रत्येक सबुत मेटाउन त्यहाँको प्रहरी संलग्न रहेको भन्दै प्रत्येक दिन सम्पूर्ण नेपालीहरूको एउटा मात्रै आवाज रहेको थियो। एसपी बिष्टले कानुनलाई सही तरिकाले ननिभाएको र लापरवाही गरेको, सोही लापरवाही गरेको र घटनाको मेन जिम्मेवार एसपी बिष्ट रहेको भन्दै प्रत्येक नेपालीहरू, प्रत्येक सङ्घ संस्थाहरू र प्रत्येक मानव अधिकारवादीहरूले सिङ्गो प्रहरीलाई नै दोष दिएको अवस्था थियो। सोही अवस्थामा नेपाल प्रहरीले पनि लामो समयदेखि एसपी बिष्टलाई निलम्बन गरे पनि बर्खास्त गरेको थिएन। तर सम्पूर्ण नेपालीहरूको माग भने एसपी बिष्टलाई बर्खास्त गरियोस् र कानुन बमोजिम सजाय दियोस्। साथसाथै सोही घटनामा सही कानुनलाई ननिभाएका सम्पूर्ण प्रहरीलाई नै निलम्बन गरियोस् भन्ने मागलाई च्यालेन्जका साथमा गरिएको थियो। त्यसै अन्तरालमा सम्पूर्ण 3 करोड नेपालीहरूले प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल र गृहमन्त्री रामबहादुर थापा बादललाई पनि बर्खास्तको कुरा गरिएको थियो। बर्खास्त भनिएपछि गृहमन्त्री रामबहादुर थापा बादल र प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले सोही कुरालाई आत्मभित्रैबाट स्यालुट गर्दै आज प्रत्येक 3 करोड नेपालीहरूको मागलाई पुरा गरेका छन् र भनेका छन्, सिङ्गो प्रहरीमाथि दाग नै लागिसकेको अवस्था थियो, तर हामीले काम गरिरहेका थियौँ र आज प्रेस विज्ञप्ति तपाईहरूको माझमा उहाँहरूले जनताहरूको माग सँगसँगै प्रहरी एसपी बिष्टलाई बर्खास्त गर्दै साथसाथै सोही कञ्चनपुर वडा प्रहरी कार्यालयका इन्चार्जलाई पनि बर्खास्त गरिएको प्रेस विज्ञप्ति तपाईहरूलाई जस्ताको तस्तै पेश गर्न गइरहेको छु। सोही प्रेस विज्ञप्तिमा लेखिएको छ, 2075 4 महिना 10 गते दिउँसो 2:15 बजेदेखि हराइरहेकी कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिका वडा नम्बर 2 खोल्टी बस्ने यज्ञराज पन्तकी 13 वर्षीय छोरी निर्मला पन्तको शव 2075 4 महिना 11 गते बिहान 9 बजे ए नगरपालिका वार्ड नम्बर 18 निम्बुखेडा स्थित उखुबारीमा फेला परेको र निज उप जबरजस्ती करनी प्रज्ञात हत्या गरिएको भन्ने घटना सम्बन्धमा प्राप्त प्रतिवेदन समेतको आधारमा प्रारम्भिक अनुसन्धानमा चरम लापरवाही गरेको पीडितका आफन्त र सरोकारहरूबाट प्राप्त गुनासोको उचित सम्बोधन गर्न नसकेको, प्रमाण लोप पारेको तथा त्यस घटनामा सम्बन्धित जिल्ला प्रहरी प्रमुख समेतको संदिग्ध भूमिका रहेको भन्ने समेतका आधारमा जिपरका कञ्चनपुरका तत्कालीन प्रमुख प्रहरी उपरीक्षक दिलीपराज विष्टलाई मिति 2075 5 महिना 10 गते र वडा प्रहरी कार्यालय महेन्द्रनगरका तत्कालीन प्रहरी निरीक्षक जगदीश प्रसाद भट्ट मिति 2075 5 महिना 31 मा निलम्बन गरिएको। प्रहरी महानिरीक्षक समेतको टोलीले स्थलगत अध्ययन गर्दा सो घटनामा सम्बद्ध प्रहरी कर्मचारीबाट चरम लापरवाही, गैर जिम्मेवारपूर्ण व्यवहार गरी पालना गर्नुपर्ने अनुसन्धानका सामान्य कानुनी व्यवस्था समेत पालना नभएको तथ्य फेला परेको तथा तत्काल प्रहरीबाट अनिवार्य रूपमा गर्नुपर्ने खोज तलास तथा अनुसन्धान चरम लापरवाही गरिएको, बलात्कार र हत्या घटनासँग सम्बन्धित प्रमाण लाग्न सक्ने वस्तु र भित्री वस्त्रहरू पानीमा चोपलेको, तिघ्रा पखालेको तथा उक्त वस्त्र नै लोप भएको, तत्काल नेपालमै नरहेका मृतकको बाबुको दस्तखत गराइएको, मृतकको शव अन्त्येष्टि गर्न पीडित परिवारलाई अनावश्यक प्रभाव, दबाव र धम्की दिएको, त्यसै क्रममा गरिएको सुरक्षा कारबाहीको सिलसिलामा grounded response and use of minimum फोर्सको सिद्धान्त नअपनाइएको र प्रहरीकै व्यवहार र कार्यशैलीका कारण आम नागरिक तथा पीडित परिवारका सदस्यहरू प्रहरीको काम लापरवाहीप्रति विध्वस्त हुन नसकेको भन्ने जस्ता विभिन्न गम्भीर कसुर तथा लापरवाही गरेका तत्काल जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका एसपीलाई यसरी बर्खास्त गरिएको प्रेस विज्ञप्तिले छर्लङ्ग पारेर तपाईहरूको बीचमा देखाउन गइरहेको छु। साथसाथै जनताहरूको माग यसरी पुरा हुँदै गइरहेको र प्रत्येक नेपालीहरूको आवाज, प्रत्येक 3 करोड नेपालीहरूको आवाज आज भनेको जस्तै भएको हुँदा आगामी दिनहरूमा छिटै नै अब नेपाल प्रहरीले त्यस बलात्कारीलाई छिटै नै कानुनको कटघरामा उभ्याएर सजाय दिलाउनेछ भन्ने आशा गरेका छौँ।